के तपाईँहरू इन्टेरियर डिजाइन गर्ने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो भिडियो चाहिँ पक्कै तपाईँकै लागि हो। तर इन्टेरियर डिजाइन गर्दाखेरि सोच्नुपर्ने कुराहरू चाहिँ के हुन् त? सुरुमा त तपाईँहरूले विचार पुर्याउनु पर्ने कार्यक्षमता। यसको भनेको मतलब यदि तपाईँहरू किचनहरूमा काम गर्नु छ भने त्यही अनुसारको रेनोभेट गर्नु पर्यो अनि बेडरुमतर्फ तपाईँ अलिकति रिल्याक्सेसनको लागि, आरामको लागि त्यो अनुसारको डिजाइन गर्नुपर्ने हुन्छ। लेआउट र नक्साको बारेमा पनि तपाईँले एकदमै धेरै विचार पुर्याउनु पर्ने हुन्छ, किनभने तपाईँहरूले फर्निचर राख्दा होस्, आवत जावतको क्रममा अथवा झ्याल ढोकाबाट आउने लाइट अनि हावाको अवरोध नहोस् भनेर त्यो सबै कुराहरू निहालेर तपाईँले डिजाइन गर्न जरुरी छ। अर्को एउटा मुख्य कुरा भनेको तपाईँले रङ छनौट गर्नु पर्यो। रङ छनौट गर्दाखेरि चाहिँ तपाईँको व्यक्तिगत शैली प्रतिबिम्बित हुने गरी तपाईँले रङ छनौट गर्नुहोला। उदाहरणको लागि तपाईँलाई भन्नुपर्दाखेरि हल्का रङहरू तपाईँले युज गर्नुभयो भने फराकिलो स्पेस देखिन्छ भने अलिकति गाढा रङ युज गर्दाखेरि तपाईँलाई आराम भएको महसुस हुन्छ। इन्टेरियर डिजाइनमा अर्को मुख्य भूमिका खेल्ने भनेको लाइटिङले हो। लाइटिङ छाड्नको लागि तपाईँले तिनवटा भागमा जान सक्नुहुन्छ। कार्यक्षमताको लागि, कार्यको लागि भनेर उज्यालो लाइटहरू, तपाईँको अवार्ड अनि त्यही केही सोकेस गर्नुपर्ने कुराहरूको लागि हाइलाइट अनि फोकस लाइटहरू, साथसाथै आनन्दको लागि डिम लाइटहरू तपाईँले रोज्न सक्नुहुन्छ। अर्को एउटा मुख्य कुरा भनेको फर्निचर छनौट। फर्निचर छनौट गर्दाखेरि गुणस्तरीय सामानमा तपाईँले लगानी गर्न जरुरी छ। गुणस्तरीय सामानमा लगानी गर्दाखेरि भुक्तानी लामो समयपछि आउँछ। फर्निचर राख्ने क्रममा तपाईँले धेरै स्पेस पनि नछोड्ने र स्पेसै छोड्दै पनि नछोड्ने, यस्तो क्रियाकलाप चाहिँ नगर्नुहोला अनि त्यही अनुसारको तपाईँलाई मनपर्ने डिजाइन तपाईँले रोज्न सक्नुहुन्छ। मुख्य कुरा भनेको बजेटिङ। बजेटिङ तपाईँले कसरी छुट्याउने? सबैभन्दा पहिले त अत्यावश्यक सामग्रीहरूमा तपाईँले लगानी गर्नु पर्यो। त्यस पछाडि तपाईँले इच्छाएको कुराहरूमा लगानी गर्न सक्नुहुन्छ। फेरि पनि विचार गर्नुहोस् कि लगानी गर्दाखेरि गुणस्तरीय सामानमा गर्नुहोस्, लामो समयको अवधिमा तपाईँले भुक्तानी पाउनुहुनेछ। याद गर्नुहोस्, इन्टेरियर डिजाइन एउटा रचनात्मक प्रक्रिया हो। त्यसैले आफ्नो प्रवृत्तिमा विश्वास राख्नुहोस् र प्रक्रियाको आनन्द लिनुहोस्। धन्यवाद।